निगमले भोलिदेखि बजारमा आधा सिलिन्डर ग्यास मात्रै पठाउने, पेट्रोलमा 10% सम्म इथानोल मिसाउन सरकारको आदेश जारी। ग्यास अभाव भएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता। इनिसा मृत्यु प्रकरण न्याय नमिले सब नबुझ्ने परिवारको घोषणा। सामाजिक सञ्जालबाट नेपाली प्रयोगकर्ताले भित्राए 2.5 अरब। चुनावी समीक्षामा बोल्दा बोल्दै ढले एमाले इन्चार्ज कृष्ण थापा, हृदयघातबाट मृत्यु। जम्मू कश्मीरका पूर्व मुख्यमन्त्री फारुक अब्दुल्लामाथि गोली प्रहार। मधेस र बागमतीमा वर्षा गराउने बादलको विकास। बालेनलाई कमल थापाको अफर, हिन्दू राष्ट्र स्वीकारे राप्रपाले 2/3 पुर्याइदिन्छ। खाडी मुलुकमा इरानी आक्रमण, तेल प्रति ब्यारेल $100 नाग। इराकमा अमेरिकी तेल ट्याङ्करमा आक्रमण, एक भारतीयको मृत्यु। नाबालिका बलात्कारको आरोपमा 2 जना पक्राउ। इरानले फिफा विश्वकप बहिष्कार गर्ने। बुद्ध एयरले विदाई गर्यो 24 लाखभन्दा बढी यात्रु बोकेको जहाज। काठमाडौँमा ग्यास अभाव, डिपोमा सर्वसाधारणहरूको लाइन। एमालेको लज्जास्पद हारपछि ओलीले भने जनताको फैसला शिरोधार्य छ। सातो बाटोमा जेनजी शहीद स्मारक पार्क निर्माण सुरु। साउदीको दाबी, हामीले 18वटा ड्रोन खसाल्यौँ। ग्रिस पठाइन्छु भन्दै 25 लाख ठगी अभियोगमा एकजना पक्राउ। मकवानपुरमा झगडाको सूचना पछि खटिएको टोलीमाथि नै आक्रमण हुँदा प्रहरीले गोली चलायो, 2 जना घाइते। इन्धन बोकेर भारत आउँदै गरेको जहाजमाथि स्ट्रेट अफ होर्मुजमा आक्रमण र ऊर्जा सङ्कटको डर, चीनले रोक्न थाल्यो इन्धन निर्यात। हवस् त, राति 8 बजेको राहत फार्मेसी बुलेटिन यही समाप्त भएको छ। भोलि फेरि अर्को राहत फार्मेसी बुलेटिन लिएर अवश्य पनि आउनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि, जय नेपाल।